परिवर्तन हुँदा हुँदै पनि आफ्नो घर चाहिँ समयमै बन्यो।
छिटै बन्छ, समयमै बन्छ।
सार्वजनिक रूप जुन भौतिक संरचनामा परिवर्तन हुन्छ भन्ने त हामीले त्यो स्वीकार गर्नु पर्यो।
हो।
परिवर्तन हुन्छ होइन, यति अब 1 मिटर भनेको 1.2 मिटर बनाउनु पर्ला होइन, अब गोलाइ अथवा भनौँ लम्बाइ चौडाइ परिवर्तन हुन्छ।
हजुर।
त्यो परिवर्तन हुने बित्तिकै दुवै पक्षले, निर्माण व्यवसायी र अफिसले भनौँ कार्यालय पक्षले अब के के गर्नुपर्ने हो त भन्दाखेरि उसले अब त्यहाँ सबै हाम्रो ठेक्का सम्झौताका शर्तहरूमा यी कुराहरू छन्। उसले अब बढ्न लाग्यो भनेर भन्नु पर्यो, अनि कार्यालयको तर्फबाट कसरी बढ्यो भनेर तुरुन्त रेस्पोन्स गर्नु पर्यो, यति पैसाले बढ्छ वा घट्छ भन्नु पर्यो, यतिवटा डन्डी बढ्छ वा यति घनमिटर कङ्क्रिट बढ्छ भनेर भन्नु पर्यो। त्यो सबै प्रक्रियाहरू छन्। त्यो प्रक्रियामा धेरै ढिलाइ हुने गरेको छ एउटा चाहिँ। अब त्यसमा दुवै पक्षको दोष छ कि छैन यसमा नकेलौँ, एउटा ढिला हुनुको कारण त्यो मैले अहिले भने एउटा चाहिँ पूर्व तयारी नपुगेर एउटा डिजाइन अथवा कुनै पनि निर्माणको दौरानमा परिवर्तन हुने बित्तिकै त्यसलाई ह्यान्डल गर्ने, त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा छिटो नहुनु। आजकल यो विभिन्न अब भनौँ न ओभरसाइटिङ एजेन्सीको दरले पनि यो अब किन चेन्ज गर्यो भनेर सोध्ला भन्नेले हिसाबले अब त्यो चेन्ज आयो भने अब कसले ठिक हो भन्ने त त्यो चेन्ज, त्यो परिवर्तन वा त्यो भेरिएसन भनौँ, चेन्ज भन्दा पनि चेन्ज अर्डर पनि भन्छ, भेरिएसन पनि भन्छ। त्यो भेरिएसन को कसले गर्दा भयो, किन गर्यो भनेर मलाई सोध्छ भन्ने एउटा डर, र कन्ट्र्याक्टरको अब भेरिएसन भयो खा अफिसले केही गरेको छैन भनेर उसले आफ्नो गर्नु, त्यस्तो कुराहरूले पनि धेरै ढिला हुन्छ। र अर्को तेस्रो चाहिँ नि अब निर्माण व्यवसायीलाई अब म प्रत्यक्ष त भन्न चाहन्न, तैपनि भन्नु चाहिँ पर्छ, उहाँहरूले पनि आफ्नो जुन ऊ लगाउनु पर्ने हो नि त रिसोर्स, आफ्नो जनशक्ति, सामान, मेसिन लगाउनु पर्ने टाइममा पर्याप्त रूपमा नलगाइदिएको कारणले चाहिँ ठिक।
उहाँहरूको फेरि धेरै कामहरू हुने रहेछ होइन? कामहरू धेरै ठाउँमा हात हाल्ने, ढिलो ढिलो गर्दा गर्दै गर्ने,
कामहरू धेरै हुन्छन्, कामहरू धेरै। अहिलेको अब खरिद नियमावली भनौँ वा कानुनले एक पटकमा एउटा निर्माण व्यवसायीले 5वटा भन्दा बढी
काम नपाउने, दिन नमिल्ने।
हात अब बोलपत्रमा उसले त्यो बोलपत्रै हाल्न नपाउने भन्ने छ। र त्यो कतिको चेक गर्ने, साँच्चै नै 5वटा मात्र हो कि होइन भन्ने निर्क्योल गर्ने विधि चाहिँ छैन। त्यो चाहिँ उहाँहरूले आफै भन्ने हो, भनौँ न मेरो 5वटा काम छैन भनेर उहाँहरूले आफैले डिक्लेयर गर्ने हो। त्यो डिक्लेयर चाहिँ नि हामीले मान्ने हो। हामी चाहिँ नि साँच्चै 5वटा हो कि होइन, 4वटा मात्र हो कि होइन भनेर सार्वजनिक निकायले त्यो छानबिन गर्दैन। यसलाई के भन्छ, सेल्फ डिक्लेरेसन भन्छौँ न, के सो घोषणा गर्ने हो।